रहेछ, कस्तो रहेछ भन्ने कुरा सन्दर्भमा म एउटा कुरा के भन्न चाहन्छु भने एउटा हनुमानको दृष्टान्त दिन चाहन्छु। जब रामले श्रीलङ्कामा आक्रमण गर्नलाई सीतालाई जुन अपहरण गरेको छुटाउनुको लागि जब समुद्रको किनारमा पुगे, त्यो समुद्र तर्न त ठुल्ठुलो ढुङ्गाको पुल बनाउनु पर्ने रहेछ। अनि रामले हनुमानलाई बोलाउनु भएछ, हनुमान तिमी आऊ त, यो ठुल्ठुलो चाहिँ ढुङ्गा राखेर पुल बनाउनु पर्यो भन्दाखेरि हनुमान झस्किनु भएछ। म शक्तिशाली मान्छे, प्रभु मैले यत्रो यत्रो ढुङ्गा चाहिँ कहाँ उठाउन सक्छु भनेछन् के। अनि राम हाँस्नु भएछ, हनुमान तिम्रो यही एउटा कमजोरी छ, तिमी यति शक्तिशाली छौ कि तिम्रो शक्ति छ भनेर अरूले नभन्दासम्म तिम्रो शक्ति जागृत हुँदैन, तिमी एकदमै भित्र लुकेको शक्ति छ, तिमीले चाह्यो भने जे पनि गर्न सक्छौ भनेको मान्छेमा त्यो शक्ति गरेर पुल पनि बनायो र लक्ष्मण मूर्छा पर्दाखेरि पर्वतै बोकेर ल्याउने तागत पनि भयो। भन्नुको अर्थ तपाईँहरू हनुमानभन्दा कम हुनुहुन्न। तपाईँ पत्रकारहरू आफ्नो हैसियत हेर्दा सानो देख्नुहुन्छ, तर तपाईँ यति शक्तिशाली हुनुहुन्छ कि हामीले बोलेका कुरालाई तपाईँले आफ्नो मिडिया लेखबाट अगाडि बढाइदिनु भने देशमा एउटा रूपान्तरण नयाँ स्थिति आउन सक्छ। र आजको दिनमा म त सबै पत्रकार साथीहरूलाई छोटो रूपबाट जहिले पनि यस्ता साक्षात्कार कार्यक्रममा आउँदाखेरि केही नयाँ केही गहन विश्लेषण दिने प्रयास गर्छु। हुन त सबै बोलेको कुराहरूमा नयाँ कुरा ल्याउन सकिन्छ भन्ने होइन, तर आजको सन्दर्भमा मैले चाहिँ दुईवटा एजेन्डालाई चाहिँ तपाईँहरूको सामु प्रस्तुत गर्न चाहेँ र त्यसलाई म विश्लेषण गर्छु र तपाईँहरूले सुनिदिनु होला। दुईवटा इस्यु के भने, पहिलो इस्यु के छ भने आज भारत अब चैत्र 23 गते अब बालेन्द्र शाहको सरकार प्रधानमन्त्री बन्दैछ। त्यो बन्ने क्रममा 12 गते सबै सांसदहरूले समानुपातिक सबले चाहिँ के अरे शपथ ग्रहण पनि लिँदैछन्। तर अहिले चाहिँ के आयो भने एउटा चाहिँ इस्यु पत्रकारमा तपाईँले उठाएको धेरै मिडियामा के कुरा उठेको छ भने बालेन्द्र शाहजी र रवि लामिछानेजीले जुन एउटा चाहिँ निर्वाचनमा भाग लिँदा बालेन्द्रजीलाई प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री र संसदीय दलको नेता बनाउने र पार्टी चाहिँ रवि लामिछानेले सञ्चालन गर्ने सहमतिमा जुन गयो, त्यो दुईजनाको सहमतिबाट ल्याएको बुलन्द अहिले जुन जो बहुमत छ चाहिँ लगभग लगभग दुई तिहाई बहुमत छ, 182 सिट जितेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीले। अब एउटा कुरा के उठ्यो भने मिडियामा आएको छ, बालेन शाहजीले के भन्नुभएको रहेछ भने मैले सरकार चलाउने हो, सरकार चलाउँदा मलाई कुनै किसिमको हस्तक्षेप हुनु भएन, म स्वतन्त्र रूपबाट जनताको चाहना आकाङ्क्षा अनुसार भ्रष्टाचारको अन्त, सुशासनको स्थापना र चाहिँ रुल अफ लको कायम र स्थिर सरकार दिनको लागि म कटिबद्ध हुनेछु, म कुनै एकाग्र गरेर लाग्छु, तपाईँबाट हस्तक्षेप नहुनु भन्यो। तर हस्तक्षेप भनेको के हो भन्ने प्रश्न उठ्यो अहिले। एकातिर बालेन्द्र शाहजीले को व्यक्तित्वले अहिले 182 सिट ल्याउनमा जति भूमिका खेलेको छ, त्यत्तिकै ठुलो भूमिका राष्ट्रिय स्वतन्त्र पार्टीले जुन सङ्गठन बनाएको छन्, जुन कार्यकर्ता मोबिलाइज गरेको छ, जिल्ला जिल्लामा जुन सङ्गठन बनाएको छ, त्यसबाट र रविको आफ्नो चाहिँ यो वक्तित्व कला, उसको कौशलताले पनि यो बहुमत ल्याउनमा सहयोग पुर्याएको छ। त्यसैले आज म रवि लामिछानेको पार्टी वा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रवक्ता भएर बोल्न खोजेको होइन। म यहाँ उपस्थित भएको छु एउटा स्वतन्त्र विज्ञता, आफ्नो विवेक र विश्लेषण, विवेक र आँखाले विवेकले जे देखेको छ त्यसमा सब विश्लेषण गर्न खोजेको अवस्था हो। त्यसै हुनाले यो सन्दर्भमा अब कति हदसम्म बालेन शाहजीले स्वतन्त्र रूपबाट सरकार चलाउने र कति हदसम्म सरकारमा को को मन्त्रित्व जानुपर्छ भनेर निर्णय गर्ने अधिकारको सीमारेखा के हो, बालेनजीले कति हदसम्म त्यो अधिकार प्रयोग गर्ने, रवि लामिछानेले कति हदसम्म सुझाव दिने भन्ने पनि एउटा विषय आएको छ। एउटा कुरा के बुझ्नुपर्ने छ भने हामीहरूको निर्वाचन पद्धति भनेको वेस्ट मिनिस्ट्रियल सिस्टम, बेलायती संसदीय एउटा पद्धतिलाई हामी फलो गरेका छौँ। बेलायती संसदीय पद्धतिले सरकारको गठन संसदमा भएको प्रतिनिधि सभामा भएका सदस्यको बहुमतबाट गरिन्छ, जबकि अमेरिकामा को चाहिँ राष्ट्रपतीय पद्धति हो, त्यहाँ प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ राष्ट्रपति के स्वतन्त्र रूपबाट भिन्दै लड्छन्, सांसदहरू भिन्दै लड्छन् र राष्ट्रपतिले चुनाव लडिसकेपछि उसले स्वतः आफूले चाहेको क्याबिनेट मिनिस्टरहरू नियुक्ति गर्छन्।
उनले पार्लियामेन्टको सदस्य लिनु पर्दैन, सिनेटका सदस्य लिँदैन। सिनेटका सदस्य त क्याबिनेटको के मन्त्री हुनै सक्दैन। त्यसै हुनाले अमेरिकामा के गरिन्छ भने राष्ट्रपति निर्वाचित भएपछि उसले आफ्नो स्वतन्त्र रूपबाट क्याबिनेट गठन गर्छ र त्यो क्याबिनेटमा बस्ने सदस्यको चाहिँ स्वीकृति अनुमति चाहिँ संसदबाट अनुमोदन लिएर नियुक्ति गर्छ। तर नेपालमा होइन। नेपालमा कुनै व्यक्ति प्रधानमन्त्री हुन जति नै पपुलर किन नहोस्, जति नै विज्ञ किन नहोस्, जति नै उच्च स्तरको हैसियत भएको मान्छे किन नहोस्, उनले नेपालको संविधानको धारा 76 अनुसार 138 बहुमत ल्याउनै पर्छ। 138 मत नभइकन ऊ प्रधानमन्त्री हुन सक्दैन। त्यसैले आज बालेन शाहजीको जतिलाई के गर्नुपर्छ भने मन्त्री नियुक्ति गर्ने कुरामा, क्याबिनेट गठन गर्ने कुरामा बालेन शाहजी र रविजीले स्वतन्त्र रूपबाट छलफल गरेर क्याबिनेट दिने, पार्टीको हैसियतलाई देखेर, पार्टीको भूमिकालाई हेरेर कसलाई ल्याउने भन्ने कुरा बालेन्द्र शाहजीलाई चाहिँ सहमति गर्ने। बालेन्द्रजीले पनि रविलाई कुरा सुन्नुपर्छ, रविले पनि बालेनजीको कुरा सुन्नुपर्छ। यी दुईटाको सहमतिबाट जब क्याबिनेट बन्छ, जब सरकार बन्छ, तब सरकार चाहिँ निष्पक्ष रूपमा अगाडि बढ्छ। त्यो बेलामा अरूले हस्तक्षेप गर्नु हुँदैन। सरकार गठन गरिसकेपछि बालेन्द्रजीले स्वतन्त्र रूपमा प्रधानमन्त्री भएर काम गर्न सक्नुहुन्छ, तर सरकार गठन गर्ने बेलामा चाहिँ रवि लामिछाने वा स्वतन्त्र पार्टीको सल्लाह नभइकन मेरै पकेटबाट मात्रै सबै मन्त्री बनाउँछु भनेर त्यो चाहिँ ढिड या त्यो दाबी पनि बालेन्द्र शाहजीले मिल्दैन। किनभने त्यो वेस्ट मिनिस्टर सिस्टम के अरे त्यो चाहिँ संसदीय पद्धतिमा ले चाहिँ त्यसलाई स्वीकार गर्दैन। संसदीय पद्धतिले चाहिँ संसदको मेम्बरबाट नै प्रधानमन्त्री चुनिने हो भनेको हुनाले यसमा जाउँ, यो सन्दर्भमा जानु परेन। त्यसैले आज रविजी र बालेनजीको कुनै विवाद होला मलाई सक्दिनँ, तर अब के गर्नु पऱ्यो भने बालेनजीले अब हिजोको ढर्रालाई छोड्नै पर्छ। अब विज्ञता भएको, क्षमता भएको, योग्यता भएको व्यक्तिलाई आँखा चिम्लेर सही तरिकाबाट चाहिँ मनोनयन गरेर सरकार गठन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हिजो पनि निर्वाचित भएका बहुमत ल्याएका सरकार के भन्थ्यो भने होइन हामी सुधार गर्छौँ, हामी यस्तो गर्छौँ भन्ने, तर व्यवहारले त्यो नदेखाउने, आफ्नै वरिपरिको मान्छे राम्रा होइनन् हाम्रा, तिम्रो होइन मेरो भन्ने सोचले जब नियुक्ति गरिन्छ, मेरो नजिक मैले जे भन्यो त्यही कुरा मान्ने मान्छे चाहिन्छ भन्ने जुन मानसिकता छ, त्यो माइन्डसेट छ, त्यसलाई आजको दिनमा यदि यो बालेन्द्र शाहजी र रवि लामिछानेजीको सरकारले यो जनताको चाहना, जेनजी आन्दोलनको आकाङ्क्षालाई परिपूर्ति गरियो भने त्यो माइन्डसेट चेन्ज गर्नै पर्छ। राम्रो, योग्य र त्यस्तो मान्छे जसले खबरदारी पनि गर्न सक्छ, तिमीले गरेको काम यो मिल्दैन, भोलि गएर म यो पद पनि छोडेर जान सक्छु है भन्ने हैसियत भएको, क्षमता भएको व्यक्तिलाई ल्याउनु भयो भने निश्चित रूपबाट यो सरकारले राम्रो जान सक्छ। यो एउटा भयो। त्यसैले यसलाई त्यो कसैको हकको रूपमा नलिकन बालेन शाह र रवि लामिछानेले जनताको चाहना र आकाङ्क्षा, जेनजीको चाहना र आकाङ्क्षालाई आत्मसात गरेर एउटा सहमतिको आधारमा सरकार गठन गर्ने, सरकार गठन गरेपछि एकमुष्ट रूपबाट 5 वर्षसम्म चल्न सक्ने सरकार छ, यो चल्छ। यति भन्दै गर्दा अब म हजुर।
अब जस्तै कि यो रवि लामिछानेको केसमा तपाईँले रिपोर्टर्स क्लबमा मात्रै होइन अन्य सञ्चार माध्यमहरूलाई पनि बहस गर्नुभयो, सबैभन्दा बढी रिपोर्टर्स क्लबमा पनि बहस गर्नुभएको छ, अदालतमा पनि तपाईँले बहस गर्नुभएको छ। आज त्यो केस विचाराधीन छ, यस विषयमा हामीले धेरै प्रश्न गर्न सक्दैनौँ, तर यो के के भइरहेको छ, अब के हुन्छ, सर्वोच्चले क्लिन चिट दिँदैछ भन्ने कुरा पनि आएको थियो, त्यो अहिलेसम्म हुन सकिरहेको छैन, त्यसको रिजल्ट निस्केको छैन, फैसला भएको छैन। यस विषयमा बताइदिनुहोस् न।